कुरा चाहिँ सही हो है।
सबैजनाले तिम्रो भिआइपी छोरो हो त अनि के कसैले भन्नु नि चमाल दिनुभएको पैसा त किन्नलाई। यो चाहिँ गुजिया हो रे, गुजिया, यो चास्नीमा नडुबाएको गुजिया साथीहरू। नयाँ सरकार आएपछि यो नयाँ पुल कहिले बन्ने हो? जोजोलापा साथीहरू, दर्शक नमस्ते, साथै धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो आजको न्यू डे न्यू भिडियोमा। सदा चाहिँ म उपस्थित भइसकेकी छु हजुरहरूको माझमा एक नयाँ भिडियोको साथमा। आशा छ हजुरहरूलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला। अनि नयाँ साथीले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। म चाहिँ तिहार सकिसक्यो, तर पनि अब म माइत घरतिरै छु। यता मेरो भदा आज फेस रिभिल भयो मेरो भदाको। ए मेरो भदा जन्मेको नि यत्रो भइसक्यो मेरो भदा। यता मम्मी हुनुहुन्छ, यहाँ आमाजु, बुहारी, सासू सबै बसेर यहाँ गफ गाफ हुँदैछ हाम्रो। अनि आज चाहिँ घर जाने साथीहरू यसो अलिकति भिडियो बनाऊँ न त भनेर तिहार सकियो। ए के हो यो कपाल?
मेरो कपाल होला नि।
आमाको कपाल धेरै लामो भएर घरिघरि छोरोको मुखमा आउँछ। तिहार सकियो। अनि हजुरहरूको तिहार पनि के कस्तो भयो साथीहरू? रमाइलो भयो होला, रमाइलोसँग मनाउनु भयो होला।
सामान मम्मी कपाल लगाइदिनु।
हाम्रो पनि एकदमै रमाइलोसँग मनाइयो दसैँ तिहार। तिहारको भिडियो हेर्नुभएको छैन भने हेर्न नबिर्सिनु होला। हाम्रो नेवारी कल्चर कसरी तिहार मनाउँछौँ भनेर भिडियो बनाएको थिएँ मैले, हेर्नुभएको छैन भने हेर्नुहोला।
जाने नजाने भयो।
आफूले अब जाने, आफूले जति जान्यो त्यति चलन चल्ती अनुसार गरियो तिहारमा।
भोट कपडै नल्याइकन खोल्नु लाग्यो नानी।
अनि हजुरलाई मेरो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। आज चाहिँ अब माइती खाएर सक्यो साथीहरू, अब घर गरी खान जानु छ, आज घर जानु छ।
बाहिर निकालेपछि खुट्टी चिसो भइगयो नि।
अब खानासाना खाएर एकछिन यसो बजारतिर विदेश यात्रातिर जान लाग्छौँ हामी। निनी र म यसो विदेश यात्रा जाँदैछौँ, त्यही भएर यसो खानासाना खाएर एकछिन यसो विदेशी बजार घुमेर अनि घरतिर जाने हो। त्यही भएर अब खानासाना खाने हो। खाना पाक्दैछ, अब खाना पाकेपछि अनि खाना खाएर जानु पर्ला। सो हेरौँ आजको दिन के कस्तो हुन्छ साथीहरू, भिडियो हेर्दै गर्नु होला। अहिले भर्खरै उठेको, अब माइत आएपछि जाँगर लाग्दैन साथीहरू। माइत आयो भने के हुन्छ अरे मम्मी? माइत आएपछि के हुन्छ अरे भनिदिनु त?
अल्छी अगाडि आउँछ, माइत आयो भने अल्छी अगाडि आउँछ।
माइत आयो भने अल्छी अघि अघि लाग्छ अरे, त्यही भएर मेरो पनि अल्छी अघि लाएर यहाँ बसिरहेको छु। अब खाना पाक्दैछ।
ए भगवान्, मेरो छोरो त चप्पलमा पो मुत्दो रहेछ।
अनि तिम्रो भिआइपी छोरो हो त अनि कहाँ जहाँ पाए त्यही मुत्छ।
अनि मुती भाँडो ल्याइदिएकै छैन त, पिछाप गर्ने भाँडो ल्याइदिने नि त।
सो भिडियो हेर्दै गर्नु होला साथीहरू। आज अब दिनभरि के कस्तो हुन्छ मेरो आजको दिनचर्या।
पिछाप गर्ने भाँडो ल्याइदिने नि त भने।
घाम टिलिक्क टल्केको छ, तर यो घामको तातो भनेपछि मरिगै आएको छैन साथीहरू। मलाई जाडो जाडो लागिरहेछ। अनि हाम्रो घरको मान्छेहरूलाई चाहिँ गर्मी गर्मी लाग्छ साथीहरू। सबैजना मलाई जिस्काउँछन् यहाँ, कति जाडो हुन्छ तँलाई गर्छन्।
जाने बाहिर।
सबैजना पङ्खा चलाएर सुत्छन्, म सिरक ओढेर सुत्छु।
सही हो, यो कुरा चाहिँ सही हो है।
सबैजनाले मलाई गाली गर्छन् साथीहरू, कति जाडो लाग्छ तँलाई भन्छन्। अब के गर्ने, जाडो लाग्छ त लाग्छ। सो हेर्दै गर्नु होला भिडियो आज दिनभरिको मेरो दिनचर्या। त साथीहरू म चाहिँ अब चिटिक्क परेर जान लाग्छु। यहाँबाट चाहिँ हिँड्दै जान्छु, अनि त्यहाँबाट चाहिँ अटोमा जान्छु, त्यसपछि निनीसँग स्कुटीमा जाने हो। हेरौँ धेरै भयो यसो सिमानातिर नगएको, त्यही भएर आज जाम गइदिउँ भनेर निनी र म जानु लागेको। चुइगम खाँदै खासै त्यस्तो केही त किन्नु छैन, त्यो पनि निनीले एकछिन जाम भन्नुभयो थियो, त्यही भएर जानु लागेको। निनीको सुट पनि अलिकति टाइट टाइट भयो अरे, त्यही भएर साट्नु जान लागेको। अब केही मन परिहाल्यो भने लिइहालौँ ल भनेर नि निनीसँग जाँदैछु म पनि। भिडियो हेर्दै गर्नु होला। ल हेर्नु साथीहरू, यहाँतिर यो पुरा फाँट धानबारी हेर्न कस्तो राम्रो, पुरै पहेँलै भएर पाकेको छ, पुरै फाँट सब धानबारी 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 उतासम्म। हाम्रो माइती गाउँको, मेरो माइती गाउँको धानबारी यस्तो छ साथीहरू। यतातिर चाहिँ काटिसकेछ धान, अनि यतातिरको साइडमा चाहिँ कस कसको धानबारी हो खै, मजाले पाकेछ, कस्तो राम्रो धान फलेछ। यतातिरको यो बाटो चाहिँ अलिकति बन्न सकेको छैन साथीहरू। अब यो बाटो बन्ने हो भने त मजा हुन्थ्यो, सरर आउन जान। अलिकति बाटो अप्ठ्यारो भयो, पानी बर्खाको बेला त झन् पानी पऱ्यो भने हिलो भएर यो बाटो पुरा खाल्टा र खाल्टी हुन्छ क्या। अहिले चाहिँ यतिको छ। हेरौँ अब पुरानो सरकार त सत्ता ढलिहाल्यो, अब नयाँ सरकारले केही प्रगति गर्छन् कि भन्ने आश छ। नयाँ सरकार बन्यो भने हेर्दै जाऊँ बन्छ कि बन्दैन।
कतिको प्रगति हुन्छ अब नयाँ सरकारले थाहा छैन।
सो साथीहरू, हजुरहरू चाहिँ लौकाई बजार कहिले आउनु भएको छ कि छैन? यो चाहिँ रहेको छ बर्दिया शीतला बजारदेखि अगाडि गणेशपुरमा पुगेपछि गणेशपुरबाट अलिकति भित्र छिरेपछि यो आउँछ लौकाई बजार। यो चाहिँ रहेको छ लौकाई बजार। हजुरहरू आउनु भएको छ कि छैन? म चाहिँ आज धेरै समयपछि लौकाई बजार आएको छु। हेरौँ लौकाई बजारमा के के पाइन्छ, कस्तो कस्तो कुराहरू। अब आफूलाई मन पर्यो भने यसो केही एक दुई जोड कपडा पनि लिनु पर्ला भनेर आएको छु। यो चाहिँ हाम्रो लौकाई बजार, इन्डियाको बोर्डर सिमाना। इन्डिया भनेपछि हाम्रो लागि त विदेश त हो नि हैन साथीहरू। यो चाहिँ हाम्रो सिमाना रहेको छ विदेशको, सजिलै आउन जान सकिने। यो लौकाई बजारमा चाहिँ सबै सामानहरू, प्राय सबै सामानहरू पाइन्छ। लुगा कपडाहरूदेखि लिएर जुत्ता चप्पल, तरकारी बजार अनि घरायसी रासनहरू, किरानाको सामानहरू, सबै सामानहरू पाइन्छ। तर कपडाहरू चाहिँ सस्तो त सस्तो हुन्छ, तर त्यस्तो क्वालिटी चाहिँ राम्रो हुँदैन कि। सस्तो हुन्छ तर नेपालमा जस्तो राम्रो क्वालिटीको हुँदैन। सस्तो सस्तो खालको लुगाहरू हुन्छन्, तर अब सस्तो भएपछि त्यही अनुसारको क्वालिटी पनि हुन्छ नि त। अनि महँगो धेरै महँगो महँगो कपडा किन्नेहरूलाई म ठुल्ठुलो पसलहरूमा महँगो महँगो कपडा पनि हुन्छ हुन त। अब म त्यही अनुसारको कपडाको क्वालिटी पनि हुन्छ, तर प्रायः जसो सस्तो सस्तो खोज्छन् नि त यहाँ नेपालको प्रायः बढी नेपालबाटै जान्छन् यहाँ सामानहरू लिन, अनि सस्तो सस्तो खोज्छन्। त्यही भएर अनि सस्तो सस्तो सामान खोज्दाखेरि क्वालिटी पनि सस्तो सस्तो नै हुन्छ, तर ठिकै हुन्छ, त्यस्तो छि भन्ने पनि हुन्न। अब सामान हेरेर बार्गेनिङ गर्न सक्नुपर्छ इन्डियामा सामान लिन जाँदा।
चाहिँ लौकाई गएर पनि आइसकेँ। अनि यो चाहिँ यहाँ चमाले बाबुको लागि सिरकको खोल ल्याइदे, काठमाडौँ जान लाग्छ भाइ भन्दै हुनुहुन्थ्यो। त्यही भएर म चाहिँ सिरकको खोल बोकेर पुर्याउन जाँदैछु साथीहरू। चाहिँ एक धेरै काम थिएन, एकैछिन गएर खुर्र सामानहरू लिएर अनि फर्किहाल्यौँ। अब यहाँनिरको एकदम स्पेसल पुल तरेर जानुपर्छ फेरि हाम्रो चमा घर जानलाई। अनि त्यही भएर म चाहिँ यताबाट आउँदैछु। यताबाट सर्टकट बाटो पर्छ नि त, उताबाट मेन रोडबाट पनि जान मिल्छ मिल्न त। उताबाट फेरि फनक्कै घुम्नुपर्छ कि यति लामो बाटो। अनि यहाँबाट यति पुल तऱ्यो भने त फुत्तै पुगिहालिन्छ छिटो। त्यही भएर अनि म यताबाट आउँदैछु। यस्तो यो हरिबिजोग छ यो पुलको, यहाँनिर यत्रो नाला छ क्या, यो नाला छ, अनि यहाँबाट यत्रो नाला छ। अनि त्यही भएर अनि यहाँनिर यस्तो यहाँ गाउँघरकाले यसरी काठ हालेर पुल बनाउनु भएको छ। अब यो पुलको लागि, झलुङ्गे पुलको लागि निवेदन पेस गरेको रहेछ। अनि झलुङ्गे पुलको लागि निवेदन पारित पनि भएको रहेछ। तर के गर्ने साथीहरू, सबै कुरा भइसकेपछि जेनजी आन्दोलनले गर्दा सरकार सत्ता सबै उलटपुलट भयो। त्यही भएर अहिले यो स्थगितमा छ। अब थाहा छैन नयाँ सरकार कहिले बन्ने हो, अनि नयाँ सरकार आएपछि यो नयाँ पुल कहिले बन्ने हो थाहा छैन। त्यति बेलासम्मको लागि चाहिँ काम चलाऊ काठको पुल छ। अनि यसरी यहाँ खरबारी छ, खरबारीको बिचबाट छिरेर जानुपर्छ गाइज। यति पुल तरेपछि अब 2 मिनटमा मेरो चमाको घर आउँछ। अनि यो मेरो चमाको लागि कोसेली लिएर जाँदैछु। के कोसेली भन्नु नि, चमाले दिनुभएको पैसा त किन्नलाई भाइलाई काठमाडौँ जानलाई चाहियो रे, अब पढ्न जाने रे भाइ। त्यही भएर सिरकको खोल, ब्ल्याङ्केटको खोल ल्याइदे भन्दै हुनुहुन्थ्यो। म उता जान लागेको थाहा पाएर त्यही भएर म ल्याएर पुऱ्याउन जाँदैछु। घर एक्लै हुनुहुन्छ अरे, पसलमा बस्ने कोही छैनन्, ल्याइदिएन एकछिन यहाँसम्म भन्नुभएको छ। त्यही भएर म जाँदैछु पुर्याउन गाइज।
ल तँलाई त्यति
ल अब यहाँ छोरीलाई माइत घर पठाउने कोसेली तयार हुँदैछ गाइज। यता छोराबुहारी बसेर हेरेका छन्, यता सासूले हाल्दैछन्।
आमाले कति हालिदिन्छ भनेर।
कति बेइज्जती हो। सबै हालिदिनु न, के मतलब आफ्नो छोरीलाई।
आफ्नो छोरीलाई भन न, Cameraman focus.
ल कस्तो छ खुर्मा,
लाज म यस्तरी भुइँमा सुतेको भिडियो बनाएर हाल्छ तिम्रो लाज नै अलिकति पनि।
गर्मी हुने मान्छे भुइँमा सुत्ने त हो नि।
ल कस्तो छ खुर्मा, कुटुर कुटुर टोक्नलाई।
कस्तो राम्रो छ हाम्रो घरको यो खुर्मा।
मम्मी त्यो तलको फेरि त पुरै कुच्चिन कच्चा कुचुक होला त यो खुर्माले त।
ल्याउनु त खुर्मा खालि।
हल्लिन्न।
राम्रै जस्तो लाग्यो त।
त्यतिखेर त
गाइज यो चाहिँ गुजिया हो रे, गुजिया, यो चास्नीमा नडुबाएको गुजिया साथीहरू।
ल
ल फिनी त घर पुग्नेछ, धुलो पिठो होला जस्तो छ, माथिबाट खुर्मा र गुजिया हालिदिनु भयो, मुनिबाट हाल्नुपर्ने केही छैन।
हुन्छ निकालेको हुन्छ त।
के अरे खनाउनु पऱ्यो।
ए यहाँ हाम्रो मेरो जाँगरिलो भाइले यहाँ सब खन खान गरेर भताङ भुतुङ पारेर यस्तो बनाएको घर।
मुतेर हुन्छ अलिक छिट्टै पारेर
अब यो सब भताङ भुतुङ पारेर भत्काएर चिटिक्क पार्छ अरे, बिरुवा जति उता साइड साइडमा लगेर ओखलेर सारिदिइसक्यो। उतापट्टि पनि छेउछेउमा,
मुचेली घाम
यतातिर उता छेउछेउमा बिचबिचमा भएको बिरुवा सब उता लगेर सारिदिइसक्यो। मेरो छोरी चाहिँ उहाँ कुकुरसँग खेलिरहेछ। अहिले कुकुरले टोक्छ नि छोरी।
के भयो?
ज्याकीसँग खेलिरहेछ मेरो छोरी चाहिँ। अब नानीलाई रेडी गरिदिन्छु, बाबुलाई रेडी मेरो भदाको फेरि छुट्टै दुनियाँ छ। ओहो, मेरो भदाको यहाँ फर्स्ट टाइम मेरो युट्युब च्यानलमा आएछन्।
कसरी हेरे
मेरो भदा भाइरल गरिदेऊ है मेरो भदा।
बिस्तारै भइहाल्नुहुन्छ नि नि भन्थ्यौ, नु नु भन्थ्यौ, बिस्तारै भइहाल्नुहुन्छ नु नु भन्थ्यौ।
आइया ल अब नास्ता खाने अनि जाने।
जे
यो यो छानी यति हेर, कति हेरेको, उही कहाँ हेरेको हो?
हामुन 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 हामुन।
तिमी पनि भोलिपछि हेलो गाइज भन्ने है।
हेलो गाई।
ल त साथीहरू, अब माइत आउने बेलामा एउटा झोला, जाने बेलामा कतिवटा झोला कतिवटा झोला, यहाँ झोलै झोला भयो। अब कसरी जाने हो गाइज? एउटा झोला माइत आउँदा एउटा झोला, फर्किने बेलामा फेरि कतिवटा झोला, खै अझै आउँदैन। झोलै झोला झोलै झोला, कसरी लैजाने हो यति धेरै झोला? अटो पनि आउँदैन जस्तो छ।
जिब्रा।
छोरी ल खै अब जाने कसरी हो? जाने त हो, तर यत्रो सामान साइकलमा अटाउला त गाइज।
Oh my God.
बुहारी तर्स्यौ न, यहाँ नतर्स्यौ है। हामी घर जान्छौँ गर्दैछु मेरो छोरी फेरि। उता माइजू भान्साको माया देखाइदिएन उता, फेरि गरिदेऊ।
फेरि गरिदेऊ। बाई।
यहाँ बाटो पुरै यहाँ आँगन भद्रगोल बनाएको छ भाइले, सबै बिरुवाहरू ओखालेर यहाँ नयाँ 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 बनाउनु।
यो हाल्दैन नानीको,
यो चिसो छैन र यो?
छैन धेरै चिसो।
ए सुकेर चाहिँ यसैमा हालिदिन्छु, अझै अटाएन यो, लास्टमा रहेछ कि यो। अब यसमा हाल्छु यसलाई। अब साइकलमा कसरी लाने हो त मम्मी यत्रो? आ भाइ जाने त हो, कसरी जाने हो यत्रो लिएर?
अरे साइकलमा हाल्ने हो नि, ल्याऊ न बोक।
अटाउँछ?
यसलाई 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 यसको व्यवस्था गर्नु मम्मी पहिला।
अँ त्यो ज्याकीलाई सामान त मम्मी त्यो। साथीहरू यहाँ भादा नदीमा चाहिँ छठ पूजा गर्दैछन् सबैजना। यो छठ पर्व मनाउने दाजुभाइ दिदीबहिनीहरू यस्तै मजाले कति बाबै ठुलै हुँदो रहेछ नि। छठ पूजा गर्दै हुनुहुन्छ सबैजनाले। मेरो क्यामेराले अलि भ्याएन हौ। ल त साथीहरू, म चाहिँ घर आइसकेँ। घर आएर पनि खानासाना पकाएर अनि बसेको। मेरो घरको हालत हेर्नु साथीहरू, माइत गएपछि घरको हालत चाहिँ यस्तो हुन्छ है। यहाँ पुरा कपडाको थुप्रो, धन्न कपडा चाहिँ धुनुभएछ। कपडा चाहिँ जति तिन डुङ्गुर थुपार्दै पनि धुनुहुन्छ होइन, म नभएपछि। तर यो पट्टाउने काम चाहिँ मेरो बुढोबाट फिटिकै हुँदैन, यति भारी हुन्छ यो कपडा पट्टाउने काम। धोएर सुकाएर उठाएर यहाँ बेडभरि थुपारेर छोडिदिनु पर्छ। अब यो पट्टाउन कति बेर लाग्ने हो थाहा छैन। हजुर, ओ चुचु आयो, ल ल दादा कट्टु खोल्दे। सो साथीहरू यस्तै भयो आजको दिन चाहिँ, यता र उता हिँड्दा हिँड्दा। अनि हजुरहरूको दिन चाहिँ के कस्तो भयो? आशा छ हजुरहरूको दिन पनि एकदमै राम्रो रमाइलोसँग बित्यो होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु साथीहरू। भिडियो जे जस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला हजुर भन्दै आउनुभएको छैन। यति भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन्छु साथीहरू। जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ व्यस्त मस्त रहनुहोला। Bye bye.